जय मसीह अनि गुड इभिनिङ, नमस्कार। अनि हजुरहरू माझमा फेरि पनि म यसरी यस साँझमा फेसबुक लाइभ फेसबुकमा परमेश्वरको यस वचन अनि परमेश्वरको सुसन्देश समाचारहरू लिएर आएको छु। अनि हजुरहरू भिडियोमा फर्स्ट अनि नयाँ हुनुहुन्छ भने अनि हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु, अनि हजुरहरूले लाइक, सेयर, कमेन्ट अनि फलो गर्न नबिर्सिनु होला। किनभने आज जसरी तपाईँ र मैले जसरी परमेश्वरलाई हामीले पाएको छौँ, साँचो नै सत्य परमेश्वरलाई पाएको छौँ, सत्य बाटो अनि त्यो स्वर्गीय राज्यलाई हामी चिन्ने मौकाहरू पाएको छौँ भने आज हाम्रो विचार अनि हाम्रो परमेश्वरको सुसन्देश अनि परमेश्वरको इच्छा चाहिँ यही छ, आज सारा संसारले परमेश्वरलाई चिन्नुपर्छ अनि परमेश्वरको त्यस स्वर्गीय राज्यमा उहाँहरूको स्थान अनि उहाँहरूले बास पाउनुपर्छ र पर्मानेन्ट एड्रेस अनि अनन्त जीवन पाउनुपर्छ। किनभने बाइबलको वचनले यही भन्छ। अनि आज तपाईँ र मेरो इच्छा अनि परमेश्वरको इच्छा जो सहज हजारौँ र करोडौँ मानिसहरू माझमा पुग्न सकोस् है, उहाँहरूले पनि परमेश्वर साँचो परमेश्वर चिन्न सकोस्, जान्न सकोस् भन्न चाहे। अनि हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु, अनि हजुरहरूले तपाईँहरूले युट्युब च्यानलमा गएर तपाईँहरूले यीशुको प्रेम अथवा सोबरासलाई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अनि त्यहाँ गएर तपाईँहरूले लाइक, सेयर, कमेन्ट साथसाथै तपाईँहरूले सब्सक्राइब अनि त्यो बेल आइकनलाई चाहिँ दबाउनु नबिर्सनु होला भन्न चाहे। अनि हजुरहरूले सक्दो सेयर गर्नुहोला। अनि हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु, जति पनि म बोल्दै गरेको कुराहरू चाहिँ है हजुरहरूलाई जहाँ चाहिँ ठिक लाग्दैन अथवा मैले त्यहाँ जहाँ चाहिँ म गलत बोलिरहेको छु भने गलतहरू मैले परमेश्वरको बाइबलहरूबाट मैले गलतहरू कुनै कुराहरू मैले भुल यताउता है तलमाथि भएको छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि मैले हजुरहरूको त्यो कमेन्टद्वारा मैले पनि है सुध्रिने त्यो सुधार्ने मेरो हरेक कुराहरू फेरि सुधारेर ल्याउने मैले मौका पाउन सकूँ। र हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अनि हजुरहरूमा चाहिँ आज मैले तिमोथी है तिमोथी दोस्रो तिमोथीबाट आएको लिएको छु। अनि पावल अनि प्रेरित पावलले जब उहाँ जेलमा हुँदाखेरि, जब उहाँलाई पक्राउ परेको समयमा उहाँले जेलबाट यो कुरो, यो पत्र लेखिएको थियो तिमोथी, जसमा कि तिमोथी मण्डलीलाई जब पावल अनि प्रेरितले लेखिएको यस पत्रबाट हजुरहरूलाई म आज 2 तिमोथी 2 को अनि 2 च्याप्टरबाट अनि 2 च्याप्टरको 8 पदलाई म पढ्न चाहन्छु। अनि यहाँ के लेखेको छ भने आज चाहिँ के लेखेको, यहाँ कस्तो प्रकारले लेखेको छ, मेरो सुसमाचार अनुसार मरेकाबाट बेउताउनु भएको दाउदको वंश यीशु ख्रीष्टलाई सम्झ भनेर भन्नुभएको छ। अनि आइए दोस्त लोग, आज मैं आप लोगों के साथ में भी ये से आया हूँ। अभी सुसंदेश लेके ये परमेश्वर का एक ये सत्य वचन लेके आया हूँ। आज मैं दूसरो तिमोथी का 2 नंबर का मैं 8 पद में पढ़ने जा रहा हूँ। 2 चैप्टर का 8 पद में वही ऐसा लिखा है, मेरा सुसमाचार अनुसार जो अभी आप लोग जो जितना भी हिंदी का बाइबल पढ़ सकता है, आपको साथ है, आप लोग पढ़ सकता है, क्योंकि अभी मैं नेपाली मैं बाइबल मेरे पास अभी नेपाली बाइबल है, इसलिए मैं नेपाली लैंग्वेज में मैं जो बोल रहा हूँ थोड़ा सा इधर उधर गड़बड़ हो जाएगा, क्योंकि अभी नेपाली में और हिंदी में लिखा हुआ एक जो रीडिंग में जो प्रोनाउंसिएसन में थोड़ा सा इधर उधर हो जाएगा, इसलिए मैं माफ़ी चाहता हूँ। तो इसलिए मैं आप लोग को बोलता हूँ, दोस्रो तिमोथी और तिमोथी 2 चैप्टर का 8 पद आप लोग पढ़ सकता है। इसमें लिखा है, मेरा सुसमाचार अनुसार जो मरा हुआ है वो फिर जीवित किया है, और दाऊद का वो क्या है वंश अथवा दाऊद का वो परिवार है, र इसे यीशु ख्रीष्ट उसको याद करो, ऐसा लिखा है इसमें है। अभी आप लोग हिंदी का जो बाइबल में आप लोग को आप पढ़ सकता है, उसमें मैं थोड़ा सा नेपाली जो मेरो लैंग्वेज उसको मैं थोड़े नेपाली में, नेपाली का थोड़ा सा मैं इसलाई ट्रान्सलेसन किया है, बस उतना ही है। अनि यहाँ भनेको छ है, मेरो सुसमाचार अनुसार मरेकाबाट बेउताउनु भएको दाउदका वंशका यीशु ख्रीष्टलाई सम्झ भनेर आज के भन्नुहुँदैछ, तिमोथीका जो तिमोथी जो मण्डली थिए, जो तिमोथी जो उहाँमा तिमोथी के थिए, मण्डली अथवा तिमोथी एकदम असलभन्दा असल मण्डली, गाउँको मण्डली थिए। र उहाँ माझ चाहिँ पावल जति बेला उहाँ के भएका थिए, पक्राउ परेका थिए। यो जेलखानाबाट लेखेका पत्रहरू चाहिँ आज तिमोथीलाई पत्र चाहिँ के दोस्रो पत्र चाहिँ तिमोथीलाई मण्डलीलाई लेखिदिएको कुरा हामी पाउँछौँ। अनि यहाँ के भनेको छ भने मेरो सुसमाचार अनुसार भनेर पावलले भन्दछ। पावल यति पावल चाहिँ पावल साउलबाट पावल आए र जब साउलबाट उहाँ पावल आइसकेपछि उहाँको हरेक चिज उहाँले के गर्नुभएको छ, सुधार्नु भएको छ, परिवर्तन भएको छ। नामबाटै आज साउलबाट उहाँ पावल भयो, पावल भइसकेपछि उहाँको रहन सहन एक सिर जितना भी हम लोग का जितना भी सिर है उतना पेड़ उसका सब चेंज हुआ है। जो उसका अपना जीवन था वो परिवर्तन हुआ है, वो चेंज हुआ है। इसलिए पावल इतना परमेश्वर का नजदीक गया है, उतना परमेश्वर का प्रेम उसने समझ लिया है। ये संसार कुछ भी नहीं है, ये संसार कुछ भी नहीं है, संसार का कुछ भी चीज है वो, इसलिए सबको वो व्यर्थ, वो बेकार का चीज मानने लगा है, क्योंकि वो पूरा का पूरा परमेश्वर का आशीष, परमेश्वर का उपस्थिति, पवित्र आत्मा से वो भरा हुआ था। इसलिए पावल वो बात कर रहा है हम लोग के साथ अभी ये तिमोथी का मंडली के, अनि तिमोथी का मंडली के साथ वो बात कर रहा है, वो पत्र लेख रहा है, चिठी लेख रहा है। अनि यसरी नै भन्नुभएको छ, मरेकोहरूबाट ब्युताउने। जो साँच्चै नै परमेश्वर यीशु ख्रीष्टले मरेकोहरूबाट ब्युताउनु भएको छ। आज हामी हेर्दाखेरि लाजरसलाई हेरौँ, लाजरसलाई हेर्दाखेरि अनि उहाँले लाजरसलाई 3 दिनको बाद 4 दिनमा उहाँले मरेको लास अनि शरीरबाट बास गन्ध आउँदै गरेको, त्यो स्मेल आउँदै गरेको कुहिसकेको शरीरलाई उहाँले जीवित पार्नुभयो। अनि साइरसको छोरी भनेर भन्दछ, साइरसको छोरी त्यो ठिटीलाई पनि उहाँले मरेका ठिटी, जवान ठिटीलाई पनि उहाँले के गर्नुभएको छ, बिउताउनु भएको छ। उहाँले के गर्नुभएको भन्नुभएको छ, उहाँ सुतेको छ, टानमा खालि सुतेको छ, उहाँलाई के गर्नु नदेऊ, डिस्टर्ब नगर। अनि यीशु ख्रीष्टले हडपलाई हटाएर परमेश्वरले यीशु ख्रीष्टले भन्नुभयो, टिटी तिमी छोरी तिमी उठ, किन सुतिरहन्छौ? यो आवाज सुन्ने बित्तिकै आज हेर्नु कति यहाँ हृदय भरिने आज वचनहरू छ। जब उहाँको त्यस आवाज सुन्ने बित्तिकै साँच्चै नै त्यो ठिटी अथवा त्यो छोरी, वो लड़की जीवित उठा हुआ है, जो तो बेड में सोआ था वो क्या हुआ, जीवित हो गया, वो तुरंत उठ लिया है। यीशु ख्रीष्ट का वचन में वो इतना आशीष था, क्योंकि यीशु ख्रीष्ट स्वयं परमेश्वर सिर्फ वो मानव का शरीर में आया था, वो पुत्र बन के आया था, सिर्फ पहचानने के लिए, वो पहचान देने के लिए, पापी को उद्धार और मुक्ति करने के लिए सिर्फ शरीर, मानिस का शरीर में वो आया था। ख्रीष्ट नाउँ लेके, ख्रीष्ट यीशु नाउँ लेके मानिस का शरीर में वो सिर्फ संसार में आया था और पुत्र बन के आया था, वो परमेश्वर था। इसलिए बोलता है पिता पुत्र पवित्र आत्मा, three in one, three in one, परमेश्वर एक। इसलिए इसमें बोल रहा है दाऊद का वंश अथवा दाऊद का जो जितना भी है पुत्र, जितना भी दाऊद का वंश है, बेटा बाप जितना भी कोई भी है, वो पाउल बोल रहा है वो यीशु ख्रीष्ट को समझो, यीशु ख्रीष्ट को याद करो। संसार में सब कुछ बेकार है, सब कुछ एक बार हम लोग छोड़ के जाना पड़ेगा। किसी को जो हम लोग अभी इतना अपना हमारा शरीर में, हमारा बॉडी में हम लोग घमंड दिखाता है, मैं हैंडसम, मैं सुंदर, मैं ऐसा है क्या है सब कुछ, वो शरीर तो हम लेके नहीं जा सकता है। हमारा साथ तो क्या घमंड होना चाहिए है, यो हमारा खुद का हमारा शरीर तो ले नहीं सकता है।
हम लेके नहीं जा सकता है। सिर्फ हम लोग वही हम जो परमेश्वर ने जो हम लोग को जीवित करने के लिए जो आत्मा दिया है, सिर्फ वो जा सकता है। बस परमेश्वर उसी को एक्सेप्ट कर सकता है। बस उसी को जो हमारा जो हम लोग को जो परमेश्वर में आत्मा दिया है, सिर्फ उसी को परमेश्वर एक्सेप्ट करता है। जब हम लोग का ये फिटनेस, मेरा यहाँ पे हम लोग क्या करते हैं, कमेंट करता है मैं हैंडसम हूँ, लड़की लोग बोलता है मैं ब्यूटी सुंदर हूँ, वो सब बेकार है। सब वो सब छोड़ के हम लोग जाना पड़ता है। कुछ भी नहीं, कुछ भी नहीं, हम लोग कुछ नहीं लेके नहीं जा सकता है। जो सिर्फ जो परमेश्वर ने हम लोग को दिया है बस वही लेके हम जा सकता है। वो जो परमेश्वर वही एक्सेप्ट करेगा, उसको बोलता है अनंत जीवन। अनंत राज में अनंत जीवन हम लोग को परमेश्वर वही एक्सेप्ट करता है। इसलिए अनंत जीवन पाने के लिए, अनंत जीवन लेने के लिए हम लोग शरीर, आत्मा और प्राण में हम लोग को यीशु ख्रीष्ट और पिता परमेश्वर को हम लोग, हामीमा केही पनि छैन। आज बाइबलको वचनले भन्छ हामीमा केही पनि छैन, हामीमा केही पनि घमण्ड, हामीमा केही पनि छैन। हाम्रो शरीर, हाम्रो रूप, हाम्रो रङ, हाम्रो हाइट, एभ्रिथिङ सबै परमेश्वरको वचनले भन्छ सबै त्यो व्यर्थको। हामी जति पनि हामी घमण्ड गर्छौँ, हामी सबै हाम्रो लागि हामी घमण्ड गर्छौँ, त्यो केही पनि होइन। जब परमेश्वरले, जब तपाईँ र मलाई परमेश्वरले जुन दिनुभएको आत्मा छ त्यो मात्र परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ, त्यो मात्र रिसिभ गर्नुहुन्छ। त्यो चिज मात्रै तपाईँ र मैले अनन्त जीवन बिताउन पाउँछौँ। त्यो चिजले मात्रै तपाईँ र हामी अनन्त जीवन पाउँछौँ। जस्तो तपाईँ आज तपाईँ र हामीले शरीर लिएर जान सक्दैनौँ। शरीर परमेश्वरले एक्सेप्ट गर्नु हुँदैन। त्यो स्वर्गमा चाहिँ परमेश्वरले एक्सेप्ट गर्नुहुन्न। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले, हामी उत्पत्ति हेर्दाखेरि हामी उत्पत्तिलाई हेर्छौँ, त्यसमा परमेश्वरले के भन्नुभएको छ, सबै चिज 6 दिनभित्रमा बनाइसक्नु भएको छ। अनि जब 4 दिन बाद 5 दिनमा के भन्नु, 5 दिनको बाद 6 दिनमा चाहिँ मानिसलाई बनाउनु भयो, जहाँ चाहिँ पृथ्वीको माटो र पानीद्वारा मुसेर अनि परमेश्वरले चाहिँ मानिसलाई बनाउनु भयो। अनि उहाँले चाहिँ हामीलाई के गर्नुभएको छ, नाकद्वारा चाहिँ फुक्नु भएको छ अनि मानिस जीवित भएको छ। अनि परमेश्वरले चाहिँ त्यो शरीरलाई होइन, परमेश्वरले चाहिँ तपाईँ हामीलाई आत्मा दिनुभयो। हामीलाई आत्मा दिनुभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ अब परमेश्वरले के गर्नुहुन्छ, हाम्रो भित्र तपाईँ अनि म भित्र भएको, हामीभित्र भएको आत्मा चाहिँ परमेश्वरको, अनि परमेश्वरले त्यो आत्मा चाहिँ परमेश्वरले लानुहुन्छ। अनि त्यस आत्मा, हाम्रो आत्मालाई मात्र परमेश्वरले रिसिभ गर्नुहुन्छ। हालेलुया। अनि यसै कारणले गर्दा भन्दछ, मरेकाहरूबाट बिउताउने अथवा बचाउने परमेश्वरलाई चाहिँ दाउदको वंश परमेश्वर येशू ख्रीष्टलाई चाहिँ सम्झ भनेर भन्नुहुँदैछ। जो परमेश्वर येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो आत्मालाई अनि तपाईँ र म भित्र भएको आत्मालाई चाहिँ परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ। आज तपाईँ र मैले शरीरमा हामी शरीरलाई लिएर जान सक्दैनौँ, शरीरमा हामी घमण्ड केही पनि छैन हाम्रोमा, तर तपाईँ र मैले घमण्ड चाहिँ गर्नुपर्छ। तपाईँ र मैले परमेश्वरमा कति हामीले नजदिक गएको छौँ। आज मभन्दा तपाईँको भित्र परमेश्वरभन्दा नजदिक, परमेश्वरको नजदिक जानुहुँदैछ कि त्यसमा हामीले घमण्ड गर्नुपर्छ। आज तपाईँभन्दा म पो परमेश्वरमा नजदिक जाँदैछु कि त्यसमा तपाईँले ममाथि घमण्ड गर्नु, त्यो कुरो सबैभन्दा असल कुरो हो। परमेश्वरको वचनले यही भन्छ। आज त्यो होइन कि ममा धेरै, ममा करोडौँ रुपियाँ पैसा छ त्यसको घमण्ड होइन, मेरो म सुन्दर ह्यान्डसम छु त्यसमा घमण्ड होइन, मेरोमा असल असल गाडीहरू छ, घरहरू छ त्यसमा घमण्ड होइन। त्यो सबै व्यर्थको कुरो हो परमेश्वरले भन्छ। त्यो कुरो सबै परमेश्वरले के गर्नुभएको छ, त्यो संसारका लागि बनाउनु भएको हो। हजुर, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो स्वर्गीय राज्यको लागि बनाउनु भएको हो। हालेलुया। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ संसारको लागि होइन, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले स्वर्गीयको लागि बनाउनु भएको। हालेलुया। कति आशिषको मिठोको कुरो छ। अनि तपाईँ र मलाई चाहिँ यसै कारणले गर्दा परमेश्वर येशू ख्रीष्टले चाहिँ जो लाजरस अनि त्यो साइरसको छोरीलाई चाहिँ जीवित पार्नु भएको छ। किनभने येशू ख्रीष्टमा चाहिँ के थियो भने परमेश्वर पिताको हुन्थ्यो उहाँको आज्ञा, अनि परमेश्वर पिता येशू चाहिँ परमेश्वर चाहिँ पुत्रको रूपमा संसारमा मानिसको शरीरमा आउनुभएको कारणले गर्दा उहाँको सबै इच्छा अनि प्रार्थना चाहिँ पिताले सुन्नुहुन्थ्यो। अनि उहाँको इच्छालाई चाहिँ के गर्नुहुन्थ्यो, पुरा गर्नको लागि चाहिँ परमेश्वरले के गर्नुहुन्थ्यो, त्यो चमत्कारहरू, त्यो आशिषको कुराहरू, त्यो अभिषेकको कुराहरू चाहिँ संसारमा त्यो पापी मान्छेहरूलाई चाहिँ धर्मी होस्, परमेश्वर येशू ख्रीष्ट ममा आओस्, अनि स्वर्गीयहरू चाहिँ उहाँहरूको लागि स्वर्गीय चाहिँ जहिले तहिले एभाइलेबल छ, स्वर्गीयहरूको राज्यहरू चाहिँ उहाँहरूको लागि हो भनेर त्यो कुरा येशू ख्रीष्टले चाहिँ, पुत्र येशू ख्रीष्टले चाहिँ के गर्नुहुन्थ्यो, त्यो आशिषको कुराहरू देखाउनुहुन्थ्यो। त्यस अचम्म अचम्मको असम्भव कुराहरू के गर्नुभयो, देखाउनु भयो। तर पनि त्यसले के गरेको छैन, येशू ख्रीष्टलाई चाहिँ अझ दोष लगाएको, लाञ्छना लगाएको कुराहरू पाइपाउँछ। र यसै कारणले गर्दा यहाँ पावलले भन्नुहुँदैछ, मरेकाहरूबाट बिउताउने दाउदको वंश येशू ख्रीष्टलाई सम्झ भनेर भन्नुहुँदैछ। आज तपाईँ हामीले त्यसो मौका पायौँ, आज तपाईँ र हामीले त्यो आशिष पायौँ, आज तपाईँ र मैले त्यो परमेश्वरलाई चिन्ने आज हामीले समय पायौँ, मौका पायौँ। हामी धेरै धन्यको छौँ, हामी धेरै धेरैभन्दा धेरै धन्यको छौँ, किनकि तपाईँ र मलाई चाहिँ परमेश्वरले करोडौँबाट चुन्नुभएको छ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले लाखौँ हजारौँबाट अनि संसारको कुना कुनाबाट चाहिँ तपाईँ र हामीलाई परमेश्वरले चुन्नुभएको छ। अनि आउनुहोस्, हामी सबैजना यसरी परमेश्वरले चुनिएका जाति बनाऔँ अनि परमेश्वरको नजदिकमा जाउँ। त्यो स्वर्गीय राज्य हाम्रो लागि परमेश्वरले स्वर्गीय राज्य बनाउनु भएको छ। त्यो स्वर्गीय राज्य चाहिँ तपाईँ र हामीले भर्न पर्छ। परमेश्वरको इच्छा चाहिँ त्यस्तो असल छ, महान छ। तर आज तपाईँ र मलाई बनाउने परमेश्वरलाई तपाईँ र मैले चिन्न सकेका थिएनौँ पहिला। त्यस ढुङ्गा मुढा अनि त्यस जुन र तारा घाममाथि अल्झिरहेका थियौँ। तर आज हामीलाई परमेश्वरले त्यसो मौका दिनुभयो। जो परमेश्वरले तपाईँ र मलाई त्यसरी चुन्नुभयो, जो तपाईँ र मलाई परमेश्वरले त्यो स्वर्गीय राज्यको अनन्त जीवनमा परमेश्वरले तपाईँ र हामीलाई चुन्नुभएको छ। हामी विश्वास परमेश्वरको बाइबलको वचनको विश्वास अनुसार, सुसन्देश सुसमाचार अनुसार हामी विश्वास गर्छौँ, हामी भरोसा गर्छौँ, हामी त्यस अनन्त जीवन अनन्त राज्यमा जानेछौँ र अनन्त जीवन हामी जिउनेछौँ। अनि परमेश्वर येशूले पनि यही भन्नुभएको छ। अनि आजको सुसमाचार, आज तिमोथीको दोस्रो पत्र तिमोथीको 2:8 पदले पनि यही भन्दछ, किनकि परमेश्वरले दाउद आज पावलले भन्दछ, पावलमा चाहिँ पवित्र आत्मा चाहिँ एकदम भरिएको, पवित्र आत्मा चाहिँ भरिएको, पवित्र आत्माले भरिएको कारणले गर्दा, सजिएको कारणले गर्दाखेरि चाहिँ पावलले चाहिँ धेरैभन्दा धेरै मण्डलीहरूलाई, 12, 13, 14 मण्डलीहरूलाई चाहिँ उहाँले पत्र मात्र लेख्नु भएको छ। सुसन्देशहरू सुसमाचारहरू सुनाउनु भएको कुरा हामी पाउँछौँ। अनि यहाँ पनि यसै कारणले भन्दछ, त्यो दाउदको वंश येशू ख्रीष्टलाई चाहिँ सम्झ भनेर भन्नुहुँदैछ। आज हामी कसैलाई, आज हामी परिवार, हामी घर परिवारहरू, हाम्रो फ्यामिलीहरू सबलाई हामी धेरै प्रेम गर्छौँ, सम्झिन्छौँ। तर त्यस साथसाथै हामी सबैभन्दा इम्पोर्टेन्ट चाहिँ बाइबलको वचनले भन्छ, परमेश्वर पहिलो स्थानमा चाहिँ हाम्रो परमेश्वर बस्नुहुन्छ। अनि दोस्रो स्थानमा चाहिँ हाम्रो हरेक हाम्रो इच्छाहरू, हाम्रो फ्यामिलीहरू, हाम्रो मेम्बर्सहरू जति पनि हाम्रो सबै दोस्रो स्थानमा हुन्छ र पहिलो स्थान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। र यसरी नै बुबालाई धन्यवाद भएको होस्। आजको यस वचन सुनाइ पढाइमा सबैलाई आशिष भएको होस्। अनि यही भन्न चाहन्छु, हजुरहरूको जति पनि प्रब्लम्सहरू छ, जति पनि हजुरहरू माझमा जुन प्रब्लम्सहरू छ, तपाईँले क्रिएट गर्नुहोस्, तपाईँले लेख्नुहोस्, तपाईँहरू माझमा हामी प्रार्थना राख्नेछौँ। अनि प्रार्थनामा हरेकको इच्छाहरू परमेश्वरमा सम्भव छ। असम्भवलाई सम्भव बनाउने एकमात्र परमेश्वर हुनुहुन्छ, जिजस क्राइस्ट हुनुहुन्छ। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। Yes, Lord, thanks the Lord Jesus Christ. As we are the pray for your name of Jesus and I will the meet every people and everyone. Thanks the Lord Jesus Christ. अनि प्रभु तपाईँलाई धन्यवाद दिनेछौँ। अनि हाम्रो सबै इच्छाहरू पुरा गर्नुहोस् प्रभु, तपाईँलाई धन्यवाद। सबै हृदयहरू शरीर आत्मा प्राण बुबा प्रभु तपाईँमा राख्दछौँ। अनि जति पनि प्रभु यो भिडियोहरू हेर्नेछ प्रभु, अनि लाइफमा आएको छ सबैमा बुबा प्रभु तपाईँले जीवन परिवर्तन गर्नुहोस्, उहाँको इच्छाहरू प्रभु पुरा गर्नुहोस्। हरेक प्रभु शरीर, हरेकको परिवारमा प्रभु तपाईँले प्रभु चेन्ज ल्याउनुहोस्। प्रभु तपाईँमा प्रभु आउने अनि प्रभु तपाईँमा साँच्चै नै प्रभु त्यो स्वर्ग राज्यको चिन्ने प्रभु तपाईँले मौका दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद। सबैभन्दा सबै प्रभु तपाईँमा राख्दछु।
उहाँहरूको इच्छालाई अनि प्रभु तपाईँको इच्छामा राख्दै फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद दिँदै माग्दछु जीवित अनि जिउँदो ख्रीष्ट येशूको नाउँमा, आमेन। येशू ख्रीष्टको नाउँमा। अनि हजुर सबलाई जय मसीह की अनि गुड नाइट अनि शुभरात्रि।